नमस्कार सम्पूर्णलाई, म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू, त्यसै गरी ब्युटी टिप्सहरू पनि लिएर आउँछु कहिलेकाहीँ म तपाईँको लागि। यतिखेर म दर्पण नेपालको युट्युब च्यानल मार्फत तपाईँ माझ प्रत्यक्ष रूपमा उपस्थित भएकी छु र आज पनि म तपाईँको माझमा केही अत्यन्तै महत्त्वपूर्ण जानकारी, स्वास्थ्यमूलक जानकारी छ, यसको साथमा उपस्थित भएकी छु। र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईँलाई यदि यो भिडियो मन पर्यो भने प्लिज सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र तपाईँले यदि हाम्रो युट्युब च्यानल दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो पनि मैले तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ र तपाईँले मेरो रिक्वेस्ट मान्नुहुन्छ होला, यो पनि मैले आशा गरेकी छु। र आज पनि म तपाईँलाई आलुको फाइदाबारे बताउँदैछु। आलु धेरैले खानुहुन्छ होइन, आलुको तरकारी, आलु तरकारीहरूको राजा नै मानिन्छ र हामीले आलु त खान्छौँ तर यसको फाइदाहरू के कति छन् धेरैलाई थाहा नहुन सक्छ। सो आज तपाईँलाई म आलुको फाइदाहरू के कस्तो छन् यसबारेको थोरै जानकारी तपाईँमाझ राख्दैछु। आलु सबैलाई मनपर्ने तरकारी हो। विश्वको सबै भागमा पाइने आलु अरू तरकारीभन्दा सस्तो भएको कारणले पनि धेरैले आलुलाई रुचाउने गरेका छन्। लामो समयसम्म भण्डारण गरेर राख्न सकिने र सबै परिकारमा आलुलाई मिसाउन सकिने भएको कारण आलु सर्वप्रिय भएको हो। धनीदेखि गरिब सबैको भान्सामा पाक्ने आलुलाई सबैले मन पराउने र स्वादिलो भएको कारणले आफूलाई तरकारीको राजाको रूपमा पनि आलुलाई लिन सकिन्छ। आलुको सेवनले पाचन प्रक्रियामा सुधार, मुटुको स्वास्थ्य राम्रो बनाउने, कोलेस्ट्रोलको स्तर कम गर्ने, रगतमा सुगर लेभल नियन्त्रण गर्ने र क्यान्सरलाई रोक्न मद्दत मिल्छ। यसबाहेक आलुले रक्तचाप कम गर्छ, अनिद्रा हटाउँछ, प्रतिरक्षा प्रणालीलाई मजबुत गर्छ र उमेर बढ्दै गएको देखिने सङ्केत कम गर्छ, तरल सन्तुलन बनाइराख्छ, त्यसैगरी छालाको रक्षा गर्छ र आँखाको हेरविचारमा सहायता गर्छ। आलुमा सबै महत्त्वपूर्ण पोषक तत्त्वहरू पनि हुन्छन्। चिकित्सकहरूले पनि हरेक व्यक्तिले दैनिक कम्तीमा एक आलुको सेवन गर्नुपर्ने सल्लाह दिने गरेका छन्। र म तपाईँलाई अझ धेरै फाइदाहरू छन् आलुको, यसबारेमा बताउँदैछु। सबैभन्दा पहिले त रक्तचाप। रक्तचाप नियन्त्रणमा राख्नको लागि कम सोडियम आहार आवश्यक छ, तर पोटासियमको उच्च मात्रा पनि समान रूपले महत्त्वपूर्ण हुन्छ। पोटासियमले रक्तनलीको चौडाइलाई बढाउँछ। पोषक तत्त्व जस्तै क्याल्सियम र म्याग्नेसियम सबै आलुमा पाइन्छ। यसले स्वाभाविक रूपले रक्तचापलाई नियन्त्रित गर्नमा मद्दत गर्छ। त्यसैगरी क्यान्सरबाट बचाउँछ। आलु हामीलाई सामान्य लाग्न सक्छ तर यसको फाइदा भने अत्यन्तै धेरै छन्। तपाईँलाई म बताइरहेको छु। आलुमा फोलेट हुन्छ। डिएनए को संश्लेषण र मर्ममा पनि फोलेटको एक महत्त्वपूर्ण भूमिका हुन्छ। यसले कैयौँ प्रकारका क्यान्सर कोषलाई डिएनएमा उत्परिवर्तनको कारण बनाउनबाट रोक्छ। फल र सब्जीहरूका साथै आलु पनि उच्च फाइबर स्रोत हो, जसले कोलेस्ट्रोल क्यान्सरको जोखिमलाई कम गर्छ। आलुमा पाइने भिटामिन सी र क्वार्सेटिन एन्टिअक्सिडेन्टले हाम्रो शरीरलाई क्यान्सरको विनाशकारी प्रभावबाट बचाउँछ। त्यसैगरी आलुको अर्को फाइदा पनि छ, मुटुको स्वास्थ्यमा चाहिँ यसले फाइदा पुर्याउँछ। आलुमा रहेको फाइबर, पोटासियम, भिटामिन सी र भिटामिन B6 कोलेस्ट्रोलको स्तरलाई कम गर्न मद्दत गर्छ। आलुमा फाइबरको महत्त्वपूर्ण मात्रा रगतमा कोलेस्टेरोलको कुल मात्रालाई कम गर्न मद्दत गर्छ, जसले चाहिँ मुटुको बिरामीको जोखिम कम हुन्छ। त्यसैगरी चाहिँ अर्को रहेको छ मस्तिष्कको लागि पनि आलु फाइदाकारी छ। मस्तिष्कको उचित कार्यप्रणाली धेरै जसो ग्लुकोज स्तर, भिटामिन बी, अक्सिजनको आपूर्ति, ओमेगा-3 जस्ता फ्याटी एसिड, केही हार्मोन र एमिनो एसिडमा निर्भर गर्छ। आलुमा यो सबै तत्त्व पाइन्छ, त्यसैले आलु मस्तिष्कको लागि पनि धेरै लाभकारी छ भन्दा फरक पर्दैन। आलुले मस्तिष्कलाई थाक्नबाट रोक्छ र तपाईँलाई हरेक समय सतर्क राख्छ। तपाईँलाई आज मैले आलुका फाइदाबारे जानकारी गराएकी छु। के कस्तो लाग्यो तपाईँलाई यो भिडियो? यदि मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानल दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो पनि मैले तपाईँलाई भने। र तपाईँले आगामी दिनमा पनि यसै युट्युब च्यानल मार्फत विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ र यो भिडियो मन पर्यो भने सेयर गर्दै जानुहोला, लाइक कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै अहिलेको लागि मेनुका आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।